2015 सालपछि पहिलो पटक नेपालमा दुई तिहाईको सरकार बन्न गइरहेको छ। झनै दुई तिहाईको सरकार, झनै दुई तिहाईको प्रधानमन्त्रीको रूपमा बालेन शाहले चैत 13 गते रामनवमीको दिन शपथ लिने तयारी गरेका छन् र यो शपथ लिने तयारी सँगसँगै सर्वस्व चासो भएको छ, को को मन्त्री बन्दैछन् त भनेर। बालेन शाहको प्रधानमन्त्रीत्वमा को को मन्त्री बन्दैछन्, क्याबिनेटमा को को जाँदैछन्, यो विषयमा सबै चर्चा भएको छ। र अहिले रासपाको बालेन शाहको प्रधानमन्त्रीत्वमा गर्ने कामको 5 वर्षको खाका लगभग तयार भएको छ, जुन रासपाको बाचापत्रको रूपमा प्रकाशित भएको छ। यो बाचापत्र पुरा गर्नको लागि को को मन्त्रीमण्डलमा जाँदैछन् त्यो कुराहरू म यस भिडियोमा लिएर आउनेछु। रासपाको बाचापत्रमा भएका मुख्य मुख्य बुँदाहरू पनि म यसमा लिएर आउनेछु, पुरै सुन्नुहोला, स्किप नगरिकन। बालेन शाह बीपी कोइरालापछि झनै दुई तिहाईको प्रधानमन्त्रीको शपथ लिँदैछन्। यो संविधान बनेपछि 62-63को आन्दोलनपछि यो संविधान बनेपछि संविधान अनुसार पहिलोचोटि धारा 76(1) को बहुमत सरकार बन्दैछ र त्यसको प्रतिनिधित्व कसले गर्छन्? बालेन शाहले गर्दैछन्। यही रामनवमीको दिन बालेन शाहले शपथ लिनेछ। यसलाई तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेरिएको छ। बालेन शाहको रासपाको बाचापत्र अनुसार बालेन शाहले बढीमा 18 मन्त्रालय बनाउने छन्, 25वटा मन्त्रालय घटाउने छन् र 18 जना मन्त्री बनाउने निश्चित प्राय छ। र 18 जना मन्त्रीहरूमध्ये 15 जना फुल मन्त्री र करिब 3 जना जति राज्य मन्त्री रहन सक्नेछन्। किन बालेन शाहले रामनवमीको दिन रोजे, किन रामनवमीको दिन शपथ लिन खोजे, यो बारेमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूमा व्यापक चर्चा परिचर्चा भएको तपाईँहरूले देख्ने भएको छ है। र पहिलो पटक बालेन शाहले प्रधानमन्त्रीको शपथ लिएपछि एकै पटक शपथ मन्त्रीहरूको गर्ने तयारीमा छन्। योभन्दा अगाडि कुनै दलको बहुमत हुन्न थियो, दुई या दुई दल मिलेर सरकार बन्थ्यो र सरकार बनेपछि दलका मन्त्रीहरू चेन्ज भइरहन्थे होइन। 2 महिना, 4 महिना, 6 महिना, 1 वर्षमा दलका मन्त्रीहरू चेन्ज भइरहन्छे। तर योचोटि यो हुनेवाला छैन। 15 सदस्य बनाउने छन्। यी 15 सदस्य मध्ये को को बन्दैछन् त यो बारेमा पनि रासपाका केही नेताले केही दिन अगाडि खुलासा गरेका छन् होइन। रासपाका नेता असीम शाहले वरिष्ठ नेता बालेन शाहले मन्त्री छान्ने हो र यसमा कसैले दौडधुप नगर्न फेसबुकमा लेख्नु भएको थियो। त्यो अनुसार अब मन्त्री छान्ने मुख्य जिम्मा कसो छ? बालेन शाह छ, जसमा रवि लामिछाने रासपाका सभापति र बालेन शाह मिलेर मन्त्री छान्दैछन्। र बालेन शाहले छान्ने मन्त्री को को हुँदैछन् त यो बारेमा म तपाईँहरूलाई विस्तारमा भन्नेछु। योभन्दा अगाडि रासपाको बाचापत्रमा के के कुरा छ त, रासपाको बाचापत्रमा भएका कुराहरू के के छन् त यो बारेमा भन्दैछु। रासपाले के के बाचा गरेको छ? रासपाले 100 आधारलाई विभिन्न खम्बामा बिहान गरेको छ। के के काम गर्ने भनेर 100वटा काम गर्ने भनेर भनेको छ होइन। र रासपाको त्यो बाचापत्रमा के के छ भने मध्यम वर्गको विस्तार गर्ने र रोजगारको सिर्जना गर्ने कुरा उल्लेख गरेको छ। स्वास्थ्य बिमा प्रभावकारी बनाउने, दलमुक्त राज्य संयन्त्र बनाउने भनेको छ। न्यायको सुधार गर्ने भनेको छ। अब लाइन होइन अनलाइन भनेको छ, अब अनलाइनबाट घरबाटै काम गर्ने भनेर होइन। भ्रष्टाचार नियन्त्रण, शासकीय सुधार र डिजिटल सुशासनको कुरा गरेको छ। र निजी क्षेत्रसँग साझेदारी गर्ने, करको बोझ घटाउने, पर्यटन, हाइड्रो र टेक्नोलोजीलाई जोड दिने कुरा उल्लेख गरेको छ। र मुख्य रूपमा आर्थिक लक्ष्य 5 देखि 7 वर्षमा जिडिपी 100 मिलियन युएसडी पुर्याउने र प्रति व्यक्ति आय 3000 अमेरिकन डलर बनाउने, वार्षिक 7% स्थिर वृद्धि हासिल गर्ने कुरा गरेको छ। यसै गरी त दीर्घकालीन भिजन पनि छ उसको होइन। यो बारेमा तपाईँहरूलाई मैले यो बाचा होइन, बाचापत्र, रासपाको बाचापत्रको आधारमा मन्त्रीमण्डलहरू छानिनेछ यो पुरा गर्नको लागि होइन। यो मन्त्रीमण्डल छ जस्तै अब यो रासपाको बाचापत्र अनुसार होइन अब को को मन्त्री छानिँदैछन् त यो बारेमा तपाईँलाई मोटामोटी तपाईँको कुरा गर्नेछु। योभन्दा अगाडि रासपाले झनै अघिल्लो सरकारले को पालामा भएका हजारौँ नियुक्तिहरूलाई तुरुन्त तपाईँको राजीनामा दिन आग्रह गरेको छ, नभए हटाउने उसको अभिप्राय प्रष्ट देखिन्छ। त्यस कारणले गर्दाखेरि यो रासपाले अहिले आफूले काम गर्न चाहेसम्म पुग्ने सिट ल्याएको छ अथवा 182 सिट, जसमा उसलाई मन्त्री बनाउन, मन्त्री छान्न, सरकारका काम गर्न, बजेट पास गर्न, नीति नियम पास गर्नदेखि लिएर ऐन नियम बनाउन उसलाई आफ्नै बलले भ्याउँछ। संविधान संशोधन गर्न खोजी संविधान संशोधन गर्न दुई तिहाई चाहिन्छ। दुई तिहाईको लागि रासपासँग केही सिट छ, कम छ र जनताले सबै काम तिमीलाई गर्न सुविधा छ, तर संविधान संशोधन चाहिँ दलहरूसँग सल्लाह गरेर मात्र गर्न सक्छौ भनेर दुई तिहाई प्रष्ट रूपमा दिएको छैन। अब रासपामा को को मन्त्री हुँदैछन् त त्यो बारेमा म तपाईँलाई भन्दैछु। रासपामा यो 18 जना मन्त्री हुँदैछन् र 18 जनामा प्रधानमन्त्री बालेन शाह, जसले रक्षा मन्त्री पनि राख्ने चर्चा छ हैन, प्रधानमन्त्रीसँग रक्षा मन्त्री पनि रहने हैन। त्यसै गरी गृहमन्त्रीमा डिपी अर्याल र सुनिल लम्साल दुई मध्ये एक हुनेछन्। जस्तै रवि लामिछाने निकट डिपी अर्याल र बालेन शाह निकट सुनिल लम्साल। अनि त्यसपछि अर्थमा करिब करिब स्वर्णिम वाग्ले हुनेछन् भनेर रवि लामिछानेले भनिसकेका छन् बजेट लेख्नको लागि हैन। चुनावभन्दा अगाडि नै स्वर्णिम वाग्लेलाई बजेट लेख्नको लागि अगाडि बढ्नुहोस्, अहिलेदेखि थाल्नुहोस् भनेपछि करिब करिब स्वर्णिम वाग्ले निश्चित छ। सञ्चार मन्त्रालयमा मनिष झा हैन को नाम अगाडि आएको छ। अनि शिक्षामा वा परराष्ट्र मध्ये एक शिशिर खनालको, केपी खनालको, विराज भट्ट श्रेष्ठ, तोसीमा कार्की र राजुनाथ पाण्डे काठमाडौँ 3बाट जो बालेन शाहको सचिवालयमा थिए, मन्त्रीमण्डलको अहिले चर्चा छ हैन। करिब करिब मन्त्री हुने यही टिमबाट हो र 18 जनाको मन्त्रीमण्डल हुने प्राय निश्चित छ र यो मन्त्रीमण्डलले पनि चैत 13 गते नै शपथ खान्छ। बाचापत्र अनुसार काम गर्नको लागि बालेन शाहले अर्को आफ्नो काठमाडौँ महानगरपालिकाको पुरानो टिमलाई नै अझ प्रभावकारी ढङ्गले परिचालन गर्ने हिसाबले अगाडि सार्दैछन् हैन। मैले यो मोटामोटी रूपमा तपाईहरुलाई भने। अब अर्को यो भिडियो हेरेपछि एउटा सब्सक्राइबर बटन थिच्न नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्नु भएकोमा तपाईलाई धन्यवाद र भिडियो हेरी भनेर तल कमेन्ट गर्नुभयो भने र कस्तो भिडियो हेर्न खोज्नुहुन्छ तल लेखिदिनु भयो भने म त्यही अनुसारको भिडियो अपलोड गर्नेछु भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।